करण कार्यक्रम सञ्चालन भइरहेको छ। यसअघि हामीले 5वटा प्रदेशको कार्यक्रम सकेर आज प्रदेश नम्बर 2 को कार्यक्रमको सिलसिलामा प्रदेश नम्बर 2 को राजधानी मिथिला नगरी जनकपुरमा आइपुगेका छौं। जहाँसम्म देशको वर्तमान परिस्थितिको प्रश्न छ, तपाई हामी सबैले देखिराखेका छौं कि संविधान जारी भएपछि, नयाँ संविधान अनुसार निर्वाचन भएपछि देशमा शान्ति, स्थायित्व र समृद्धिको दिशातर्फ देश अगाडि बढ्नेछ। यही आशा र विश्वासका साथ जनताले नेपाल कम्युनिस्ट पार्टीलाई झन्डै झन्डै 2/3 बहुमत पनि प्रदान गरे। नेकपा नेतृत्वको सरकार निर्माण भएको 2 वर्ष पूरा भइसकेको छ, तर जनताले सकारात्मक परिवर्तनको अनुभूति गर्न पाएका छैनन्। भ्रष्टाचार, धर्म परिवर्तन, बेरोजगारी, बाह्य शक्तिको चलखेल र प्रभाव विकराल समस्याका रूपमा हाम्रो सामुन्ने खडा छ। यस्तो अवस्थामा जनताले एउटा बलियो र स्थिर सरकारको आवश्यकता महसुस गरेका छन्, तर झन्डै 2/3 बहुमत प्राप्त भएको सरकारले स्थिरता दिन सकेको छैन। बरु सरकारकै भविष्यमाथि पनि प्रश्न चिन्हहरू खडा गर्न खोजिएका छन्। वास्तवमा केही समय अघि प्रधानमन्त्री केपी ओलीले आफ्नो गृह जिल्ला झापामा गएर मतदाताहरूसँग गुनासो गर्नुभयो कि सरकारलाई विस्थापित गर्ने षड्यन्त्रहरू भइराखेका छन्। यसले आम नेपाली जनतालाई आश्चर्यचकित तुल्यायो, किनभने पूर्ण बहुमत प्राप्त भएको सरकारलाई वैधानिक रूपमा हटाउन सक्ने अर्को कुनै शक्ति छैन। जसले जतिसुकै षड्यन्त्र गरे तापनि जबसम्म त्यही पार्टीभित्र अस्थिरता र अराजकता बढाउने खेल हुँदैन तबसम्म यो सरकारलाई हटाउन सक्ने वैधानिक आधार छैन। त्यसकारणले जब प्रधानमन्त्रीले आफ्नो सरकार माथि प्रश्न चिन्ह खडा भइरहेको कुरा उल्लेख गर्नुभएको छ, त्यो अवस्थामा स्वाभाविक रूपले कहीँ कतै नेकपा भित्रै सरकारलाई अस्थिर बनाउने र फेरि अन्यल र अराजकताको दलदलमा देशलाई फसाउने काम त भइराखेको होइन भन्ने आशंका खडा भएको छ। वास्तवमा जनताले विगतमा पटक पटक सरकार फेरिँदाको अस्थिरताको, अराजकताको तितो अनुभव गरेका छन् र फेरि पनि त्यही सरकार ढाल्ने ढलाउने खेलतर्फ मुलुक उद्यत हुनु भनेको त्यो अत्यन्तै दुर्भाग्यपूर्ण हुन्छ। यसै पृष्ठभूमिमा अहिले केही समय यता संविधान संशोधनको पनि चर्चा आइराखेको छ। निश्चय पनि यो संविधानमा केही मूलभूत सुधारहरू गर्नुपर्ने आवश्यकता छ।
यो संविधानलाई सर्वस्वीकार्य तुल्याउनको निमित्त सबै नेपाली अटाउने गरी संविधानमा सुधार गर्नुपर्ने आवश्यकता छ। मधेस केन्द्रित राजनैतिक दलहरूको मागहरूलाई पनि कुनै न कुनै रूपमा सम्बोधन गर्नुपर्ने आवश्यकता छ र यसको साथसाथै राप्रपाले निरन्तर रूपमा उठाउँदै आएको हिन्दू राष्ट्र पुनर्स्थापनाको निमित्त पनि संविधानमा केही संशोधन हुनु जरुरी छ। अहिले धर्मनिरपेक्षताको आडमा संगठित र योजनाबद्ध रूपमा धर्म परिवर्तन गर्ने गराउने काम भइराखेको छ। यो धर्म परिवर्तनबाट सनातन हिन्दू राष्ट्रको पहिचान समाप्त भएर देशमा विदेशी धर्म र संस्कृति स्थापित हुने खतरा बढेको छ। यसले सामाजिक सद्भाव र एकता खलबल्याउँछ र अन्ततः नेपाललाई धार्मिक द्वन्द्वमा फसाउन सक्ने खतरा रहन्छ। यो वास्तविकतालाई दृष्टिगत गर्दै अब हुने संविधान संशोधनमा धर्मनिरपेक्षताको खारेजी, पूर्ण धार्मिक स्वतन्त्रता सहितको सनातन हिन्दू राष्ट्रको विषय पनि समावेश गरिनु पर्दछ भन्ने आम जनताको राय रहेको छ। तर यो सब वास्तविकतालाई उपेक्षा गरेर केही व्यक्ति विशेषको स्वार्थलाई परिपूर्ति गर्नको निमित्त, केही व्यक्तिलाई सन्तुष्ट तुल्याउनको निमित्त अनावश्यक र अनुपयुक्त विषयहरूलाई संविधान संशोधनको निमित्त अघि सारिनु त्यो अत्यन्तै उपयुक्त छ, अनुपयुक्त छ भन्ने कुरा पनि म यहाँ निवेदन गर्न चाहन्छु। मैले पार्टीको बारेमा र देशको केही जल्दो बल्दो समस्याहरूको बारेमा पत्रकार साथीहरूको ध्यान आकर्षण गरे। म फेरि पनि दोहोऱ्याएर भन्न चाहन्छु, खास गरी राष्ट्रिय प्रजातन्त्र पार्टीको दृष्टिकोणमा भ्रष्टाचार, धर्म परिवर्तन, बेरोजगारी र बाह्य शक्तिको चलखेल र प्रभाव मुलुकका सामुन्ने विद्यमान अत्यन्तै डरलाग्दो चुनौती र समस्याहरू हुन्। यो समस्या समाधान गर्नेतर्फ देशका प्रमुख राजनैतिक दल र सरकारको ध्यान जानुपर्दछ भन्ने पनि म दोहोर्याउन चाहन्छु।
किनभने यो सरकारी परिवर्तनको कुरा या नेकपाबाट भित्रै यो टेप प्रकरणमा, यो अडियो टेप प्रकरणमा सञ्चार मन्त्रीको 2 महिना।
को सदस्य पनि प्रधानमन्त्री हुन पाउने व्यवस्था गरी हुन लागेको भनिएको संविधान संशोधनको पक्षमा कुनै पनि पार्टी प्रष्ट रूपमा आउन सक्छ जस्तो मलाई लाग्दैन। हेर्नुहोस्, काङ्ग्रेस, समाजवादी वा राजपा कुनै पनि पार्टी यसको पक्षमा आउन सक्दैन र स्वयं नेकपा भित्र पनि यसबारेमा ठुलो विवाद रहेको हामीले देखेका छौँ। किनभने यो बिल्कुल नितान्त अनावश्यक कुरा हो। हेर्नुहोस्, मैले भन्ने गरेको छु, काम कुरो एकातिर कुम्लो बोकी ठिमीतिर भने देशमा कत्रा कत्रा समस्याहरू छन्, त्यसतर्फ ध्यान दिनु छैन। अब यो अनावश्यक रूपमा एकाध व्यक्तिहरूलाई खुसी पार्नको निमित्त गरिने संविधान संशोधनमा कसैको पनि साथ र सहयोग हुन्छ भन्ने मलाई लाग्दैन। खास गरी मधेस केन्द्रित राजनैतिक दलहरू राजपा र समाजवादी पार्टीले यो एजेन्डालाई समर्थन गर्यो भनेदेखि त उनीहरूको राजनीतिक धरातल पनि करिब करिब समाप्त हुन्छ। त्यत्रो संविधान सभा संशोधनको महत्त्वपूर्ण एजेन्डालाई उपेक्षा गरेर राजनीतिक अस्थिरता खडा गर्नको निमित्त ल्याइएको प्रस्तावमा समर्थन गर्नु भनेको त मलाई लाग्छ मधेसवादी पार्टीहरूको निमित्त एउटा अत्यन्तै दुर्भाग्यपूर्ण हुनेछ। जुन अडियो टेप बाहिर आयो त्यसपछि उहाँले पदबाट हटेर छानबिनको लागि सहयोग पुर्याउनु आवश्यक थियो। यसबारेमा हामीले पनि गोकुल बास्कोटालाई पदमुक्त गर्नको निमित्त प्रधानमन्त्रीलाई आग्रह गर्यौं। प्रधानमन्त्रीले छिटो छरितो ढंगबाट यसमा एक्सन लिनुभयो, त्यसको म प्रशंसा गर्न चाहन्छु। र अब यो छानबिनको विषय भएको छ। अख्तियार दुरुपयोग अनुसन्धान आयोगले निष्पक्ष रूपमा छानबिन गरेर दोषीलाई कानुनको कठघरामा उभ्याउने र निर्दोषलाई उन्मुक्ति दिने काम गर्नेछ भन्नेमा म आशावादी छु।